भगवानको, श्री कृष्णचन्द्र भगवानको,
जय होस्, जय होस्,
श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्।
यतापट्टि पृथ्वीलाई राखेर मस्त निदाइरहेको रहेछ। भगवान बराह जानुभयो, सुँडमा पृथ्वीलाई हालेर लिएर आउन लाग्नु भएको थियो। देख्ने बित्तिकैमा परबाट कराउन लागेछ हिरण्याक्ष, ए सुँगुर, ए सुँगुर, कहाँ लिएर जाँदैछस् पृथ्वीलाई भनेर भन्न लागेछ। भगवानले के भन्नुभयो? फनक्क फर्किनु भएछ, सत्यम वयं भो वनगोचरा मृगा, सत्यम वयं भो वनगोचरा मृगा, युष्मद्विधान मृगये ग्राम सीमान, युष्मद्विधान मृगये ग्राम सीमान, न मृत्युपाशै प्रतियुक्तस्य वीर, न मृत्युपाशै प्रतिमुक्तस्य वीर, विकथनं त गृह्णन्त्यभद्र, विकथनं तव गृह्णन्त्यभद्र।
विकथनं तव गृह्णन्त्यभद्र।
ध्यान दिएर सुन्नु होला है। भगवानले के भन्नुभयो पछाडि फर्केर? सत्यम वयं भो वनगोचरा मृगा, तिमीले सत्य भन्यौ, म एउटा सुँगुरै हुँ। हेर्नुहोस् है, संस्कृतमा कसैलाई गाली गरियो भने पनि नि आशीर्वाद दिए जस्तो पो लाग्छ अरे, त सम्मान गरे जस्तो। जस्तो संस्कृतमा कसैलाई कुकुर भन्नु पर्यो, के भन्ने? ग्रामपाल। कुकुर भन्नु पर्यो भने के? ग्रामपाल। अब व्यक्तिले सोध्छ, ए ग्रामपाल, म त गाउँलाई पाल्नेवाला पो त म त भन्ने लाग्छ नि अघि। ए ग्राम सिंह भनेर कसैलाई भन्नु पर्यो भने ए कुकुर भनेर बोलाएको बोलाउँछ हैन? गाउँको राजा सिंह, ए कुकुर भनेर बोलाएको, तर ग्राम सिंह कसैलाई अब ग्राम सिंह भने खुसी भइहाल्छ गजक्क पर, म त गाउँकै राजा सिंह। यहाँ पनि त्यसै भन्नुभयो, सत्यम वयं भो वनगोचर मृगा, म एउटा वनगोचर, म एउटा एक किसिमको म सुँगुरै हो, तैँले ठिक भनिस्, तर तँ जस्तो गाउँको भुसिया कुकुर भुक्तैमा डराउनेवाला सुँगुर नसम्झी मलाई भनेर भन्नुभएछ भगवान। अब त रिस उठो, ल आइज, ल भेडौँ। अब यसो राख्नुभयो साइडमा पृथ्वीलाई। अब घमासान युद्ध हुन लाग्यो। तम मुष्टिर भनिएको छ, तम मुष्टिर्भिर्विघ्न विघ्नन्तम वज्र शारीर अधोक्षज करेर कर्णमूले हन यथा त्वाष्टम मरुत्पति। पहिला घमासान युद्ध भयो। युद्ध पनि भयङ्कर युद्ध भएको छ। अब यहाँ विभिन्न प्रसङ्गहरू पनि जोड्नुहुन्छ। ए नारदजीले उक्साउनु भयो अरे, नारदजीलाई गएर युद्ध गर्नको निमित्त लङ्कारेका प्रसङ्गहरू पनि जोड्नुहुन्छ गुरुदेवहरूले। झाँकीमा हामीले त्यो पनि हेर्छौँ, झाँकी त धेरै हेरेका छौँ होइन, झाँकीका प्रसङ्गमा त्यो पनि जोड्छौँ। तर एन केन प्रकारेण हामीले बुझ्नुपर्ने कथा के हो त भन्दाखेरि युद्ध हुन लाग्यो। सुरुमा त के गर्नुभएछ, एकछिन हेरौँ न त, लडाइँ गरी हेरौँ कस्तो के हुँदो रहेछ, कतिको बल रहेछ यसको नापौँ भनेर लडाइँ गर्नुभएछ। अब त्यो हिरण्याक्ष यति बलशाली कि इन्द्र आदि देवताहरूलाई पनि भयभीत बनाएको छ, इन्द्रलाई इन्द्रलोकबाट भगाउन सफल भएको छ, त्यस्तो बलशाली। माथिबाट देवताहरू हेरिरहेका छन्, भगवानको प्रार्थना गर्न खोज्छन्। के भन्छन्? नमो नमस्ते खिल यज्ञतन्तवे थितो गृहीता मलसत्तमूर्तये दृष्टा हतोयं जगतामरुन्तुद सत्पादभक्ता वयमेश निर्वृत। देवताहरू माथिबाट हेर्छन् अनि हेरेर के भन्छन्? आहा कति भाग्यमानी, कति भाग्यमानी को हिरण्याक्ष।
भगवानको हातबाट मर्न पाउँदैछ। किन यसो भनिरहेका छन् देवता भन्दा भगवानसँग पनि शङ्का लागिरहेको छ, भगवानले पनि कतै यसलाई उद्धार गर्न नसक्नु पो हुने हो कि भन्ने लागिरहेको छ। भोलि केही कदम भगवानले वध गर्नु भएन भने त उठेर आयो भने त हामीले यहाँ ताली पड्काएको, ए त पनि होइन अघि ताली पड्काउने भनेर आएर फेरि न्यु खोज्ला, फेरि झगडा होला भनेर देवताहरूले उसकै तारिफ गरे जस्तो गरेर भगवानको स्तुति गरिरहेका छन्। भगवानले सोच्नुभयो कि देवताहरूले पनि अब मलाई पत्याउन छोडे जस्तो छ, अब यिनीहरूलाई देखाउँछु भनेर यसरी हात घुमाउनु भएछ। यहाँ हेर्नुहोस् है, यसरी हात घुमाएर कडै न कर्ण मूलेहन् यता त्वष्ट मरुत एक झाप्पु गालामा लाउनु भएको धडाम भुइँमा पछारियो, भुइँमा पछारियो। बराहले हिरण्याक्षको उद्धार गर्नुभयो भक्तवत्सल भगवानको।
जय जय।
अब यहाँबाट सृष्टिको सुरुवात भएको छ। अझै पनि ब्रह्माजीका सृष्टिहरूका यहाँ वर्णनहरू धेरै छन्। शरीरबाट सन्ध्या उत्पन्न भएका, तिग्राबाट असुरहरू उत्पन्न भएका, विभिन्न प्रकारका नरकहरूको उत्पत्ति भएका धेरै कथाहरू यहाँ छन्। र अब अगाडि गएर मनुष्य सृष्टिको बारेमा बताउनुभयो। मनु र शतरूपाबाट आकुति देवहूति प्रसूति, तीमध्ये माइली छोरी देवहूतिको विवाह कर्दम नाम गरेको प्रजापतिसँग भयो। पहिला त कर्दम बा, कर्दम भनेको के भन्दा जसले आफ्नो इन्द्रियलाई दमन गरेको छ उनी कर्दम हो। के बुझ्नुभयो? इन्द्रियमाथि दमन गरेको, विजय प्राप्त गरेको व्यक्ति कर्दम। कर्दमले पहिला त सोच्नुभयो यो बिहे गरेर यो झन्झटमा फस्दिनँ म भनेर सोच्नु भएको थियो। पछि अब सबैले सम्झाइसकेपछि, अब यहाँ भगवान्ले स्वयंले पनि सम्झाइसकेपछि बाबु बिहे गर। किन बिहे गर्ने भन्दा तिम्रा बाले पनि त बिहे गरेका छन् नि त भन्नुभयो। हरेक कुरा सम्झाइसकेपछि आज कर्दम मुनि बिहा गर्न राजी हुनुभयो। बिहे त गर्नुभयो देवहूतिसँग। हेर्नुहोस् है, माता देवहूतिसँग बिहे त गर्नुभयो। बिहे गरेर घरमा भित्र्याकै दिन कर्दम बा एउटा आसन लाएर तपस्या गर्न बस्नुभएछ। हरि शरणम। एकचोटि भनौँ त सबैले हातमाथि गरेर, सबैको हातमाथि, सबैको हातमाथि हरि शरणम। आवाजै आउँदैन हो। हरि शरणम, हरि शरणम,
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। जय हो। हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल। ताली बजाएर जय हो। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम। क्यामेराले अलि जुम गरेर खिच्नुहोस् त, कसले भन्नु हुँदो रहेछ अहिले भरे म यो लाइभ सकेपछि हेर्छु। हरि शरणम, हरि शरणम, हरि शरणम। भक्त।